ल ल ल ल ल
क्याम्पे सर्ट ल
म त मिया खलिफाको फ्यान भएँ।
ठाउँको ठाउँ खतिवडाको बोयफ्रेन्डलाई चिनेनौ?
को खतिवडा?
को कतिवटा भनेको हामीले चिनेको भनेको रेखा थापालाई मात्रै हो।
मिस नेपाल के होइन। ल साथीहरू, आज चाहिँ मेरो बर्थडे हो कि होइन, चट्टी लगाएर ल हाम्रो हेर्नु दाबी लाग्यो खतरा होममेड। हामी गाउँले हो नि त, गाउँले भएपछि गाउँले पारा हुनु परेन साथीहरू होइन, खतरा खाने होइन। ल हामी चाहिँ सबै छौँ है, देखाउनु मिल्नेहरूले देखाम, नदेखाउनु मिल्नेहरूले नदेखाम है त। ल साथीहरू,
कसलाई यो देखाउन नमिल्ने
ल इन्ट्रोड्युस हानौँ न होइन सबै।
म चाहिँ रबिन खाम्चा मगर, यहाँको अध्यक्ष है यो सबै।
यहाँ निरज छन्, के बोल्छौ र? ल यहाँ चाहिँ हाम्रो भाइ छ, मेरो भाइ है यो साथीहरू। ए दाजुभाइको जस्तो, दाजुभाइको फेस अलि फरकै छ होइन, कमेन्ट चाहिँ नगर्ने, जे पाइ त्यही गरे। यहाँ चाहिँ हिमाल भाइ छन् होइन, यहाँ हाम्रो भान्जा छन्, त्यसपछि यहाँ रबिनलाई देखाइसके। ए हाम्रो विमल छन्। के भन्ने एसिस्टेन्ट कुक भन्ने कि
सुसेप भनौँ, सुसेप।
सुसेफ, सुसेफ हो अरे रबिनको सुसेफ विमल चाहिँ।
अरू चाहिँ एसिस्टेन्ट कुकहरू नै हो, कुक लेभल 1।
भलक चल्ने मुख देखेरै हो।
उहाँको कामहरू हजुरहरूलाई थाहा होला, उसले चाहिँ सुन ठोक्ने काम गर्छ साथीहरू। हजुरहरूलाई सुन चाहियो भने मलाई कमेन्ट गर्दा हुन्छ, मैले हजुरहरूलाई मिलाइदिन्छु। यहाँ चाहिँ हाम्रो कपिल सर छन्, यता हेरौँ। ओइ यहाँ चाहिँ निनीको छोरा हो, मेरो ज्वाइँ है यिनी चाहिँ। यहाँ चाहिँ विमल छन्, हेर्नु सबै लजाएर भएको छ, क्यामेरा देख्दै लजाउने।
मलाई बताउनु पर्छ र।
यहाँ चाहिँ हजुरहरूले धेरै देखिरहेको मान्छे छन् यहाँ, हजुरहरूलाई नाम पनि भन्न पर्दैन होला उसको, त्यही पनि म हजुरलाई फेरि एकचोटि इन्ट्रोड्युस गराउँछु। ल के हो तिम्रो नाम भनिदेऊ त। रबिन आत्मा नाच्ने होइन के मादल कहाँ लिन्छ हामी त?
एक्जाम दिनुपर्छ। नाच्ने नाच्ने मस्त नाच्ने, मादल पर्दैन केटाहरूले अहिले बडाङ बुडुङ गरिदियो, बिट बक्स हानिहाल्छु नि म, यस्तो भ्याइहाल्यो भने त्यहाँ बिट
ल त साथीहरू हेर्दै जानु, अहिले खाएपछि के के हुन्छ, कति रमाइलो हुन्छ, हामीले कति रमाइलो गर्छौँ अहिले म हजुरहरूलाई देखाइ नै हालिदिन्छु। ल अन्त्यसम्म ब्लग हेरेर रमाइलो लिनु होला है त साथीहरू। ल साथीहरू, ल अब चाहिँ हाम्रो खाने बेला भएको छ, चट्ट लाएर होइन। यहाँ चाहिँ मासु छ, यहाँ चाहिँ अब हाम्रो छ्याङहरू मासुहरू टक्क यहाँ उता पनि छ होइन, केटाहरू यता यता उता ततै छन्। ल हाम्रो भाइको कता गयो सानो भाइ? ऊ भाइको बर्थडे चाहिँ हिजो थियो, आज चाहिँ मेरो बर्थडे। हाम्रो चाहिँ अब दुइटैको भनौँ न रमाइलो, यस्तै रमाइलो चाहिँ गर्नुपर्छ केटाहरू केटाहरू भएर आफ्नो गाउँ ठाउँको होइन। ल के भन्न चाहेको तिमीले, ल भन। ए ल
ल हे मनोज र हाम्रो सानो भाइको लागि ह्याप्पी बर्थडे है त।
ल चेस ल
ल केटा हो, ल
ल
ल उठाउ न ल, ए उठाउ न।
त्यसको मेरो गिलास हाम्रो गाउँठाउँमा चाहिँ यसरी मनाइन्छ है बर्थडे।
ल केटा ह्याप्पी बर्थडे टु मी अरे। रमाइलो हुँदैछ अब यतातिर सबै। यो चाहिँ टकिला हान्नुपर्छ साथीहरू, ल सबले टकिला हानौँ। तर टकिला चाहिँ हान्नु खान सकिन्न। ए टकिला भन्छ कि के भन्छ अरे होइन,
निट केलाई निट भन्नु केलाई
के भन्छ यार, निटै भन्छ कि हान्न?
निटै भन्छ के सबले खाने।
लोकल भाषामा घ्याम्पे भन्छ के।
ल घ्याम्पे हान्न चाहिँ हुन्न के। ल रमाइलो भएको छ, हजुर रमाइलो लिनु होला होइन।
म हान्छु खै यता देखा, म घ्याम्पे हान्छु।
ल घ्याम्पे सर्ट ल
ल ल ल ल ल
घ्याम्पे है, घ्याम्पे होइन ल अर्को गिलास पनि ल। 7-8 गिलास जसै जसै घ्याम्पे हलाउनु लगाउने होइन, आधी घन्टापछि त फेरि रियाक्सन सुरु हुन्छ। मलाई बरु यार फट्याङ्ग्रा खानु मन लाग्यो यार।
मासु
फट्याङ्ग्रा होइन, सलह किरा के, सलह
विमल मासु नै भ्याइयो या
ओए फट्याङ्ग्रा खतरा डाइट हो अरे नि रवि,
सलह हो के सलह
फट्याङ्ग्रा पनि खान्छ म। सल हो, त्यो त्यही हो।
हो।
भैयालाई अरू केही होइन, भैयालाई अरू केही होइन, अब भँगेर खिलाइदिनु पर्छ कि
एकचोटि चाख्न मन लाग्यो मलाई, कस्तो चाहिँ हुँदो रहेछ। खुलाउनु त यार भगेराले धेरै काम गर्छ भने
मान्छेले कस्तो कस्तो चिजहरू खान्छ नि।
के काम गर?
ए हामी
बुझ न 1.5 घन्टा।
मलाई चाहिँदै चाहिन्न,
मैले दुईचोटि खाएको पुरै दोस्त मलाई गयो अरे, हिजो भात खाएको त बर्बाद गरेँ।
तर खत्रै खाएको होइन गोरे।
होइन मैले होइन
घर आएर पनि भात तुर्दिने होइन फेरि ओ मान्छेले।
नर्मली त मैले लास्टै धेरै खाएको थिएँ कि त्यो आज
हाम्रो अङ्कलजी चाहिँ खतरा आइछ, अङ्कलको एपेटाइट चाहिँ बवाल भइसक्यो।
बाहिर रेस्टुरेन्टमा टन्न त्यो खाएर आएर पनि घर गएर भातै खाने हो क्या मैले।
एकचोटि चाहिँ कहिले मोटा थिए,
एक बेला मोटा थिएँ अघिल्लो वर्ष चाहिँ हो।
पेट हालेको थियो होइन,
लिभिङ टुगेदरमा बसेको गर्लफ्रेन्ड अनि जहिले जाति खाने
हेर्ने साथीहरू खतरा खतरा पोल खुल्लिँदैछ। अरे हाल्न मिल्छ कि मिल्दैन?
उसैले हेरेस् भने हो, अब भाइरल भयो भने त त्यो फाइदा हुन्छ नि मलाई।
कपिलतिरै गएछ पुत्याउने पनि। हम्किँदा हम्किँदा दिमाग खराब हुन लागिसक्यो।
नातेर छिटछिटो खानुपर्छ क्या।
ड्याम कि ड्याम ड्याम कि ड्याम लाएर भयो के यहाँ धेरै भयो यार।
5 किलो मासु 11 जनाले खान सकिएन, बेचतै हुन्छ कि अहिले। ग्रेभी होला यहाँ, ग्रेभी ल ल ल
सेलाउँछ कि त्यहाँ राख्यो भने तातिरहन्छ यार।
भातसँग हरिपमा हुन्थ्यो होला यार यो मासु त यार।
बोसो चप्यो भने हामीले पनि बाख्रा काटेर
ए निरे च्यालेन्ज गर्ने हो रबिन र तिम्रो, तर रबिनले जित्छन् जस्तो लाग्नु यार मलाई त हिजो खाएको देखेर।
होइन भयो, मेरो रेकर्ड छ कि 8.5 थाल भात खाएको रेकर्ड छ कि
8.5 थालमा
हाल्ने मान्छे होटलमा थाकिसक्यो, झोल ल्याएर भात ल्याउने हो र भन्दा ल्याउने हो, फेरि पकाउनु भने
कटौरा पनि यत्रो यत्रो कटौरामा पुरा यस्तो गप्प यस्तो वाला कटौरा क्या, एक कटौरा राखेर ढ्याप्प पारेर त्यहाँ स्टाइलिस।
बेडा सानो थियो, यति यति हालिरहेको थियो कहाँ कहाँ के होइन झ्याम झ्याम 3 चोटि हाल्दाखेरि एउटा एक प्लेट हुन्थ्यो कि 8.5।
धेरै होइन, जम्मा जम्मा 3 पोइन्ट भयो के।
निरजभन्दा डबल साथी थियो मेरो, उसँग कम्पिटिसन गरेको, ऊ हारे कि 7 थाल खाएपछि ऊ निक्लिन आयो भने गयो म।
होइन भातै भन्ने
अनि पहिला त भनेमा हुन्थ्यो, अहिले अलि खान्न त्यो पहिला जस्तो, पहिला त हरि खान्थ्यो
भात मारा भातै होइन कि भात खरुवा।
त्यो जति खाएको सब पच्छ
मजाले।
के
त।
त्यति पस्न पऱ्यो कि मेटाबोलिजम राम्रो भएपछि जति खाने भयो।
सबभन्दा त्यसलाई के भन्छ थाहा? तिमीलाई थाहा? खाने मान्छेलाई गिचिन भन्छ।
6 बजे उठेर जिम गयो 7 होइन, 2 घन्टा जिम गयो, बक्सिङ गऱ्यो होइन, त्यसपछि काम गयो, 11 घन्टाको सिफ्ट गयो होइन, 11 घन्टाको सिफ्ट गएपछि साँझ गएर फेरि एउटा योगा सेसन गऱ्यो होइन, त्यहाँबाट क्रिकेट ट्रेनिङ गऱ्यो साँझ, सुत्यो, भोलि बिहान त्यही 7 दिनै त्यही गर्दाखेरि त अफकोर्स पचिहाल्छ नि, जति खाए पनि त्यो बगिरहन्छ है।
ए आज भोलि त मगर भाषा बढी हो हिमाल, आज भोलि त मगर भाषा बढी गयो होला।
जिम जाने मान्छेहरूको पच्छ क्या।
यहाँ रहेछ
सानो भाइको मुड अफ भयो कि एकचोटि सुतिसकेको छ नि त सानो भाइ।
ए ए सान भाइ हेर्न, मलाई पुरा हड्डी चुसेछ नि अरे आराम।
सुसानी खायो निरज।
के बेन्च भन्नु सानो भाइ जुनुक।
अहिले सान भाइ जसले पनि अहिले मलाई टेक्रे गाडी लिएर जान सक्छ नि सान भाइ।
सान भाइ आएको र खोइ सान भाइ
ऊ के
ए कति बेला हो? मैले त थाहै पाएन यार, गम गम हेरेर हालिरहेको छु नि यार।
भोलि के त्यो म त भर्खर सोचिरहेको थिएँ गाला गाला हानेर उठाएर ल्याएको।
अचम्म लाग्छ पर्खेको खाएर बसेको
म त फुल गीत घन्टा दिँदा रहेछ, गाला गाला हानेर।
तिमी कहाँ सुत्न गएको त नि?
केटाहरू मेरो गिलासै गायब भयो यहाँ त यार।
अब उनीहरू त धेरै माथि भयो, त्यही पनि त्यही हो कि गर्ने भनेको एउटा स्टोरी पक्रिने, ब्लग बनाए पनि तिमीले के देखाउन खोजेको भन्ने कुरा
मेरो गिलास हो। अनि साथीहरू छ्याङ खाने हो आमै।
झन् नचलाउ।
भर्खरैको कसको कुरा अरे सिसान बानिया न खतरा
अँ
कत्रो तत्रो बनाउने होइन कि ए जहाँ गए पनि के
रिच किड हो नि त।
रिच किड हो फेरि
भनेको के को लागि बनाएको।
खानदानी के पहिल्यैबाटको खानदानी रिच किड हो होइन,
ए साँच्चै यो
सिसान माने लास्टै धनी छ कि मान्छे, लास्ट धनी छ।
ए ए यहाँ सुनौँ
पहिल्यैबाट हो कि पहिल्यैबाट रिच किड हो क्या
सिसान
न, तँ भनेको तँ को हो र
त्यो सिसान बानिया पहिल्यैबाट।
होइन।
खास? मैले त नामै सुनेको छैन,
अनि तर जे भए पनि मान्छे चाहिँ हरिले
त्यस्तो नभन न, खिच त यो भर्खर भर्खर भाइरल हुन्छ। सिसान बानिया त नेपालको एक नम्बरको ब्लगर।
मैले चिनेकै छैन।
सिसान बनियालाई नचिन्ने मान्छे
को हो र?
को हो तँ खास?
को हो र?
तिमीले पनि चिने छैन।
चिन्दैन मैले।
लौ न ल ल, यही हाल,
मैले चिनेको
यही हाल त भोलि।
होइन हेर्ने साथीहरू सिसान बनियालाई नचिन्ने मान्छेहरू एकजना दुईजना, तिमी चिने हौ?
ल साँच्चै मैले चिनेको भनेको त्यो
चिन्दैनन् यिनले नि, चिन्दैनन्।
ए ल हेर
एमआरपीलाई मात्र चिनेछु, अरू कोहीलाई चिन्दैन।
खतिवडाको बोयफ्रेन्डलाई चिनेनौ?
को हो खतिवडा?
को कतिवटा भनेको
मिस नेपाल के
को हो त मिस नेपाल?
को मिस नेपाल?
मिस वर्ल्डमा गएको थिएँ।
थाहा भएन हामीलाई।
हेर्ने केटाहरू आफ्नो नेपालको चिज पनि थाहा नहुने मान्छे
हामीले चिनेको भनेको रेखा थापालाई मात्रै हो।
यो त स्योर, यो क्लिप हाल्नै पर्ने।
हामीले चिनेको भनेको रेखा थापालाई मात्रै हो।
होइन। तिम्रो यस्तो हो के यो एमआरबी राजकुमारहरू त्यस्तो खाले भ्लगर होइन के।
हामी डङ्करामा होइन कि, हामी यतै हो क्या, त्यो
सिसान बनिया भनेको एउटा कन्टेन्ट खोजेर भ्लग गराउने हो के।
को राजकुमार भन्ने को?
तिम्रो
हामीले एमआरपी भन्दा अरूलाई चिन्दैन।
15 मिनट लाग्दैन आउटपोस्ट लाग्छ।
एमआरबीको फ्यान गएर तिनीहरूको भनेको डेली लाइफ भ्लग गराउने मान्छे पऱ्यो होइन।
यस्तो कि तिनीहरू तैँले भन्नुअनुसार तिनीहरू चाहिँ लो लेभलदेखि चाहिँ माथि जान खोज्दै गरेको हो।
सिसानहरू भनेको
क्यामेरा घुमाउला डङ्करा जान सराइतिर एरिया एकदमै
सिसान बनिया त पहिल्यैबाट चाहिँ हाई लेभलको मान्छे हो नि त एकदम त।
अब चिनिन्न त हाम्रो के दोष?
के
अब हामीले चिनिन्न त के दोष?
कन्टेन्ट क्रिएटर भन्न मिल्छ कि सिसान बनियालाई भ्लगर भन्न चाहिँ होइन र?
त्यही त, हामीले चिन्दैनौँ त के दोष त हाम्रो?
अनि हामी पनि चाँदीबाट सुरु भएर सुनमा पुगेको।
रबिन सिसान बनिया
फिल्ममा जाने भने त म सुन्यौ, फिल्ममा जाने भने त म अनि खतरा कमेडियन हुन्छु, तर के गर्ने
फिल्मिङ यस्तो दामी हो त्यसको।
त्यो पहिला नुन र पानीमा उमाल्नु पर्छ।
चान्स मात्र नपाएर
उसलाई फिल्म खेल्ने धेरै इच्छा छ अरे, ह्यान्डसम पनि छन् फेरि।
घोङ्गी जस्तो
नकुरा गरौँ न ह्यान्डसमको जति हो जति हो,
हेर्नु कस्तो ह्यान्डसम, चट्ट दारीसँग।
उमालहरू
चिट्ट चिट्ट टाइट होइन।
टन्नै हुन्छ क्या त्यहाँ। त्यहाँको गएर लास्टै हेर्नु
आज चाहिँ कपाल नमिलाएर यस्तो देखेको, ओभर मेस्सी भयो।
नाइ भने के भन्छ अरे, भोलि दिउँसो भिडियो खिच्नुपर्छ, गोरो न गोरो होइन,
मेस्सी ठिकै। अनि अहिले नि त गोरै छ योभन्दा कति गोरो हुनु पर्यो र होइन त।
अरूले तपाईँले पनि खानुभयो होला, सुकाएर दाल बनाएर खाने भने।
अझै लाइट बालौँ कि गरे। ए मनोज दाई, म त अहिले त डिकिला शेर्पा कि
हजुर
तर
केसको हो, त्यसको फ्यान, त्यसको फ्यान।
भिडियो हेरे किन केटाहरूले?
558।
तर मन पर्थ्यो क्रसै भने पनि हुन्थ्यो, तर त्यो भिडियो देखेपछि चाहिँ अब क्रस होइन अर्कै गएको दिनु।
अरू त मैले कसम अहिले त
अनि त्यस्तो भन्न मिल्दैन कि बिचरा, अब त्यसले पनि ट्रस्टमा गराएको चिज हो नि त।
यस्तो हेर, ट्रस्टमा गराएको चिज हो, लिक भयो होइन, नराम्रो होइन, गर्ने कुरा हो सबैले, लिक भएको भए नराम्रो भएको हो क्या।
त्यो नर्मल चिज हो होइन, त्यसलाई चाहिँ नराम्रो भन्न मिल्दैन।
नर्मल
तर हामी नेपाली खतरा हो कि फेरि त्यस्तो पाउने बित्तिकै त फेरि
नेपाली इन्डियनहरू सबै यही हो।
म त मिया खलिफाको फ्यान हो यार।
ठाउँको ठाउँ सेयर हुन्छ क्या।
खिचन खिचाउँदा के भन्न,
मोबाइल घुमाइहाल न मुनि भ्यान्छ।
ए यो त हाल्न हुन्न यार।
मिया
चार्ज पनि हेरै घर पुग्नुपर्छ, चार्ज छैन भने।
भाइ चाहिँ के अरे कसको फ्यान गरेर रबिन भन्देऊ त? मिया खलिफाको होइन?
को मिया खाले भने को हो र? यता देखाउ, यता देखाउ मलाई, को हो र मिया खाले भने?
ए
धनी केटी हो,
खतरा सिजनमा नि भन्दा खतरा हो र, मलाई त थाहा छैन,
धनी हो त्यो भन्दा नि।
ब्लगर हो र, मलाई थाहा छैन केटा।
बलगर गरे के अरे गुगल स्टार हो, गुगल स्टार।
ए म त टिकटकको भिडियो बनाउँछु भने।
मिया खलिफा जोनी सिन्सको एक्स हो।
ए
साँच्ची भनेको जोनी सिन्सको एक्स हो।
बुर्ज खलिफाको सन्तान अलिक सोझो मान्छे गाह्रो पर्ने होइन, टिकटकर हो र गाउँतिर।
कसको सन्तान गरे? मिया खलिफा।
गाउँले
मिया खलिफा र उस खलिफालाई क्या साइनो लगाउनु भने के पर्छ होला दुइटा।
मिया खलिफालाई ओए सुन्न
भतिजा र भतिजी र आफ्नै साखै काइलो मामाको भतिजी पऱ्यो कि ठ्याक्कै छ ल,
ओए
तर मिया खलिफाको यो
त्यही हो।
मिया खलिफालाई बुर्ज खलिफा चाहिन्छ
भिडियो हेरेको होइन मैले त। मिया खलिफा र
यहाँ थाहा पनि केटाहरू।
बुर्ज खलिफा
मिया खलिफालाई बुर्ज खलिफा चाहिन्छ।
मिया खलिफालाई किन?
घुम्न पनि सजिलो भयो, ठुलो पनि भयो, सात सात हुन्छ क्या, त्यो अर्कै कुरा हो। तर पनि
को बहिनी हो र?
होइन, साइला काकाको आफ्नै मामाको भतिजी परेको हो कि,
मिया खलिफालाई हाम्रो नेपालको धरहराले पुग्दैन,
पुग्दैन, सानो छ नि त नेपालको धरहरा।
सानो हो नि त।
अझै त अहिले एक तला घट्यो अरे होइन।
हामीले हाइटको कुरा गरिरहेको केटा, मलाई थाहा छैन मैले के भनेन होइन, मैले
हाइटको कुरा गरेको।
तर वास्तवमा भन्नुपर्दा केटाहरू सब एक बेलाको चाहिँ मिया खलिफाको फ्यान है यहाँ देखिन्छ ती सबै।
अहिले फेरि को भयो त?
अहिले त म खासै भए होइन।
धेरै बोल्यो क्या
अनि म जति खाएँ त्यति छिटो बोल्छु।
के एकछिनपछि केटाहरू मलाई त पुग्यो, म त खान्न।
अझै धेरै खायो भने त कम्प्युटर भन्दा छिटो जान्छौ क्या।
हिसाब गर्दैन।
कम्प्युटर त के ए भन्दा खतरा भयो।
ए यहाँ म अहिले यहाँ यस्तो हेर्दा फेरि म मौली भन्ज्याङ।
ल ल।